नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई तीनवटा कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि तयारी सुरु गरेका छन्। ती तीन कम्पनीहरू कुन कुन हुन्, तिनीहरूले कति किता आइपिओ निष्कासन गर्न जाँदैछन्, हामीलाई ती कम्पनीहरूको आइपिओ पर्ने सम्भावना कस्तो देखिन्छ, ती कस्ता सेक्टरका कम्पनीहरू हुन्, दोस्रो बजारमा ती कम्पनीहरूको सेयर मूल्य कतिसम्मको रेन्जमा चल्नेछ र यदि आइपिओ हामीले प्राप्त गर्न सकियो भने हामीले ती कम्पनीहरूबाट चाहिँ कतिसम्मको रिटर्न प्राप्त गर्न सकिन्छ त। जस्तो कि माइक्रो फाइनेन्स कम्पनीहरूको उदाहरण दिने हो भने 1000, 1500, 3000, 5000सम्म पनि पुगे, यानि कि 1000 लगानी गर्ने लगानीकर्ताले 50,000सम्म पनि रिटर्न प्राप्त गरे। तर यी अहिले तीनवटा हाइड्रो पावर कम्पनीहरूको चाहिँ कतिसम्मको रेन्जमा चल्नेछ, त्यसबाट हामीलाई कति फाइदा हुन्छ र कति किताको लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुन्छ, कहिलेसम्म यी कम्पनीहरूले आइपिओ निष्कासन गर्छन् हाम्रो लागि, यो लगायतका विषयवस्तुहरूमा चाहिँ सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै लागौँ। र आइपिओ निष्कासन गर्न गइरहेका तीनवटा कम्पनीमध्ये पहिलो कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको रहेको छ, जसको नाम मकर जितुमायासुरी हाइड्रो पावर लिमिटेड रहेको छ। यो कम्पनीले दुईवटा चरणहरूमा चाहिँ आइपिओ बिक्री खुल्ला गर्नेछ। पहिलो चरणमा यसको प्रोजेक्ट जहाँ बनिरहेको छ त्यस क्षेत्रका आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ यसले पहिलो चरणमा आइपिओ बिक्री खुल्ला गर्नेछ र त्यस पछाडि यसले आयोजना प्रभावितलाई चाहिँ आइपिओ बाँडिसकेपछि हामी अन्य जनरल पब्लिक जो यसको प्रोमोटर होल्डर होइन, जो यसको आयोजना प्रभावितबाट आइपिओ भरेको छैन, अन्य बासिन्दाहरूको लागि चाहिँ यसले आइपिओ बिक्री खुल्ला गर्नेछ। र एउटा कुरा के भने यदि हजुरहरू यसको प्रोमोटर होल्डर हुनुहुन्छ अथवा यसको आयोजना प्रभावितबाट सेयर भर्नेमा पर्नुहुन्छ अथवा अन्य कुनै पनि कम्पनीको आयोजना प्रभावितबाट सेयर भरेर पनि तपाईँहरूले जनरल पब्लिकमा चाहिँ भर्न पाउनुहुन्न है त। त्यो धेरैजनाले सोधेको हुनाले यहाँ मैले जोड्न चाहेँ र त्यो यो हाइड्रो पावरमा मात्रै होइन, अन्य हाइड्रो पावरमा पनि त्यो लागू हुन्छ। त्यसैले त्यो कुरा चाहिँ विचार गर्नुहोला। यदि तपाईँहरूले चाहिँ आयोजना प्रभावितबाट र तपाईँ प्रोमोटर नै हो भने तपाईँले जनरल पब्लिकको लागि खोलेको सेयर भर्नुभयो भने तपाईँहरूको सेयर चाहिँ स्वतः रिजेक्ट हुन्छ है त। त्यो कुरालाई चाहिँ मध्यनजर गर्नुहोला। यदि तपाईँको फ्यामिलीमा तपाईँ प्रोमोटर हुनुहुन्छ अथवा तपाईँले मात्रै आयोजना प्रभावितबाट भर्नुभएको छ, अन्यले भर्नुभएको छैन भने तपाईँले भर्न पाउनु भएन, तपाईँको फ्यामिली अरूले चाहिँ भर्न पायो। यदि ऊ प्रोमोटर छैन अथवा आयोजना प्रभावितबाट सेयर प्राप्त गरेको छैन भने त्यस्तो अवस्थामा अन्यले भर्न पाउँछ है त। र यो हाइड्रो पावर कम्पनी हो, सेक्टर यसको हाइड्रो पावर हो र यसको प्रति किता 100 रुपियाँ अङ्कित दरमा नै यसले आइपिओ बिक्री खुल्ला गर्न गइरहेको हो र यसको चाहिँ 22,80,000 किता चाहिँ आइपिओ निष्कासन तथा बिक्री खुल्ला हुनेछ र यसमध्येबाट यसले केही लोकल अर्थात् आयोजना प्रभावितलाई छुट्याउनेछ, अहिलेसम्म त्यो तोकेको छैन र त्यसबाहेक बाँकी रहेको अन्य चाहिँ हामी जनरल पब्लिकहरूको लागि आउनेछ भने यसको चाहिँ 22 करोड 80 लाख रुपियाँ बराबरको रहेको छ। 22 करोड 80 लाख रुपियाँ बराबरको 22,80,000 किता प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले त्यसरी बुझ्न सकियो। र यसको चाहिँ आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड चाहिँ रहेको छ। भने त्यसै गरी अर्को कम्पनी रहेको छ, दोस्रो कम्पनी भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेड रहेको छ। यो कम्पनी पनि हाइड्रो पावर सेक्टरको कम्पनी हो र यसको रेट पनि 100 रुपियाँ अङ्कित मूल्यमा नै यसले आइपिओ बिक्री खुल्ला गर्नेछ र कतिपय कम्पनीहरूले अहिले प्रिमियम र त्यसै गरी बुक बिल्डिङबाट पनि आइपिओ निष्कासन गर्नको लागि तयारी गरेका छन्, तर यो कम्पनीले पनि 100 रुपियाँ प्रति अङ्कितमा नै आइपिओ चाहिँ बिक्री खुल्ला गर्नेछ। र त्यसै गरी यसको नम्बर अफ सेयर हेर्ने हो भने 16,32,160 किता मात्रै रहेको छ, अघिल्लो आइपिओ भन्दा पनि कम रहेको छ भने अहिले खुलिरहेको रिभर फल्स भन्दा त धेरैले कम रहेको छ। र त्यसै गरी यसको चाहिँ अमाउन्ट अफ इस्युमा हेर्ने हो भने 16 करोड 32 लाख 16 हजार रुपियाँ बराबरको रहेको छ। 16 करोड 32 लाख 16 हजार रुपियाँ बराबरको 16,32,160 त्यो प्रति किता 100 रुपियाँ अङ्कित मूल्यबाट नै हुनेछ। र त्यसै गरी यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा अर्थात् आइपिओ इस्यु म्यानेजरको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटलले चाहिँ काम गरिरहेको छ।
र यसको चाहिँ सेक्टर हाइड्रो पावर हो। यसले पनि दुईवटा चरणमा चाहिँ आइपिओ बिक्री खुल्ला गर्नेछ। यसको प्रोजेक्ट बनिरहेको ठाउँ अर्थात् आयोजना बनिरहेको ठाउँका स्थानीय बासिन्दाहरूलाई यसले पहिलो चरणमा आइपिओ बिक्री खुल्ला गर्नेछ र त्यस पछाडि स्थानीय जुन आयोजना प्रभावितहरू हुन्छन् उनीहरूलाई वितरण गरिसकेपछि मात्र हामी जनरल पब्लिकहरूको लागि चाहिँ यसले आइपिओ बिक्री खुल्ला गर्नेछ र जनरल पब्लिकबाट नै यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि पनि सुरक्षित गर्नेछ, त्यसै गरी सामूहिक लगानी कोषहरूको लागि पनि सुरक्षित गर्नेछ र बाँकी रहेको मात्रै हामी जनरल पब्लिकहरूको लागि चाहिँ यसले वितरण गर्नेछ। र जुन हिसाब किताब गर्ने हो भने त्यस्तो धेरै किता चाहिँ यसले हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ लिएको छैन। अब यो कम्पनीको आइपिओ चाहिँ हामीलाई पर्ने सम्भावना पनि कमै देखिन्छ। अहिलेको रेसियोमा हेर्ने हो भने रिभर फल्समा जम्मा 18 लाख 19 लाख हाराहारीले आवेदन दिएका थिए, तर त्योभन्दा पहिलाका केही माइक्रो फाइनेन्स कम्पनीहरूको रेकर्ड हेर्ने हो भने 25-26 लाखको हाराहारीमा चाहिँ आइपिओमा आवेदन परेको थियो र यस अर्थमा सजिलैसँग 20 लाख लगानीकर्ताहरूले चाहिँ आइपिओमा आवेदन दिन सक्छन् यसमा पनि र त्यस अर्थमा धेरै कम लगानीकर्ताहरूलाई मात्र यसको आइपिओ पर्नेछ र योभन्दा अगाडिको आइपिओ पनि कम लगानीकर्ताहरूलाई नै पर्नेछ। त्यस्तो अब ठुलो आइपिओ अहिलेसम्म आएको छैन र अब नेपाल इलेक्ट्रिसिटी अथोरिटी जुन एउटा ठुलो आइपिओ आउने आश गरिएको छ, त्यसै गरी हिमालयन रिइन्सुरेन्सले पनि ठुलो आइपिओ निष्कासन गर्नेछ। अब ती दुवै कम्पनीहरूको आइपिओ चाहिँ हामीले प्रतीक्षा गरिरहेका छौँ र त्यसबाहेक पनि अन्य 5वटा इन्सुरेन्स कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्, जसमध्ये केही इन्सुरेन्स कम्पनीहरूले चाहिँ 1 अर्बभन्दा पनि बढीको आइपिओ निष्कासन गर्ने सम्भावना रहेको छ। त्यसको बारेमा निरन्तर जानकारी पाउनको लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसको बारेमा म अपडेट गराउँदै जानेछु। र अब यो हाइड्रो पावर कम्पनीको बारेमा कुराकानी गर्नुपर्दा पनि त्यस्तो ठुलो रहेको छैन, थोरै भएको हुनाले अब त्यस्तो राम्रो प्रफिट हामीलाई हुँदा पनि हुँदैन। हाइड्रो पावर सेक्टर हो, प्रोजेक्ट बनिरहेको छ। यसको डिटेलमा एनालाइसिस हामीले पछि गरौँला, केही बेसिक कुराहरू हामीले पछाडि पनि गर्नेछौँ भिडियोको अन्त्यमा। र त्यसै गरी तेस्रो कम्पनी चाहिँ माया खोला हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। यो पनि हाइड्रो पावर कम्पनी नै हो र त्यसै गरी यो सेक्टर हाइड्रो पावरमै पर्छ। यसको रेट हेर्ने हो भने 100 रुपियाँ प्रति अङ्कित मूल्यमा नै यसले आइपिओ बिक्री खुल्ला गर्नेछ र यसको नम्बर अफ सेयर हेर्ने हो भने 34 लाख किता रहेको छ भने अमाउन्ट अफ इस्युमा चाहिँ 34 करोड रुपियाँ बराबरको 34 लाख किता रहेको छ। यो यिनै तिनैवटा कम्पनीहरूभन्दा चाहिँ केही बढी रहेको छ र इस्यु म्यानेजरको रूपमा चाहिँ प्रभु क्यापिटलले काम गरिरहेको छ र यसले पनि दुईवटा चरणहरूमा आइपिओ बिक्री खुल्ला गर्नेछ, पहिलोमा लोकल र दोस्रोमा चाहिँ जनरल पब्लिक। अब यी तिनैवटा हाइड्रो पावर कम्पनीहरू हुन् र यी तिनैवटा हाइड्रो पावर कम्पनीहरूको चाहिँ हामीले हेर्ने हो भने अब मूल्य दोस्रो बजारमा यदि आइपिओ प्राप्त गर्न सकियो भने पनि त्यस्तो धेरै माइक्रो फाइनेन्सको जति चाहिँ पक्कै पनि पुग्दैन। अहिले धेरै हाइड्रो पावर कम्पनीहरूको 200देखि 400-500सम्मको रेन्जमा चलिरहेको छ भनेपछि यी तिनैवटा हाइड्रो पावर कम्पनीहरू त्यही रेन्जमा चल्नेछन् र अब हामीले त्यस्तो धेरै रिटर्न चाहिँ अहिलेको अवस्थामा प्राप्त गर्न सकिँदैन। यदि मार्केट घट्दो क्रममा भए पनि हामीले आइपिओमा आवेदन दिन छाड्नु हुँदैन र मार्केट बढेर माथि जाने बेलामा चाहिँ हामीले पक्कै पनि त्यसबाट राम्रो प्रफिट लिन सकिन्छ। बिचमा चाहिँ राइट सेयरका कुराहरू आउन सक्छन्, यदि कम्पनीको वित्तीय अवस्था राम्रो छ भने बोनस सेयरका कुराहरू आउन सक्छन्। त्यसैले आइपिओमा आवेदन दिन नछाड्नुहोला। यी तिनैवटा कम्पनीहरूले चाहिँ अहिले सेबनमा चाहिँ आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेका छन् र अब सेबनबाट चाहिँ केही समय पछाडि यी कम्पनीहरूले आइपिओ निष्कासनको लागि अनुमति प्राप्त गरे भने मात्रै हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आइपिओमा आवेदन दिन पाइनेछ।